जनसचेतन बचत तथा ऋण सहकारी संस्थाले केही समयदेखि यो सदस्यसँग जनसचेतन अर्थात् शिक्षा शिविर, वित्तीय साक्षरता जे जे भने पनि शेयर सदस्यसँग जनसचेतन अत्यन्तै नजिक भएर काम गरिरहेको छ। यो अभियान कसरी सञ्चालन गरिरहनु भएको छ? समग्रमा यो अभियानको बारेमा कार्यक्रमको सुरुमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद हजुर। यो कार्यक्रम हामीले 2080 माघ 15 गतेका दिनबाट सुरु गरेका हौँ र यो कार्यक्रम हामीले तीनवटै कार्यक्रमलाई सँगै एउटै रफ्तारमा लिएर गइराखेका छौँ।
हजुर।
हजुरले उठाए चाहिँ एउटा जनप्रतिनिधिसँग जनसचेतन र हाम्रा सदस्य, शेयर सदस्य तथा भावी सदस्यहरूलाई वित्तीय साक्षरता शिक्षा शिविर र 8 देखि 12 कक्षासम्म पढ्ने हाम्रा दोलखा जिल्लाभरिका माविका भाइ बहिनीहरूलाई हामीले यो वित्तीय साक्षरतासँग जोडेर तीनवटा कार्यक्रमलाई सँगै लगिराखेका छौँ र अहिलेसम्म यो कार्यक्रम हामी दोलखा जिल्लाका 9वटै स्थानीय तहमा पुगिसकेका छौँ र यो कार्यक्रमले निरन्तरता पाइराखेको छ।
हजुर, समग्रमा यो कार्यक्रमको प्रभाव चाहिँ कस्तो पाउनुभयो? यहाँ त यति बेला गुनासो सुनवाई अधिकारी पनि हुनुहुन्छ होइन? गुनासो सुन्ने ठाउँमा पनि हुनुहुन्छ, सँगसँगै अभियानमा पनि हुनुहुन्छ। यहाँको सेवा प्रवाहमा सहजता असहजता समग्र प्रभाव चाहिँ कस्तो पाउनुभयो कार्यक्रमको?
हजुर, अब यो जनसचेतन मैना पोखरीमा मात्रै खोलिरहँदा हामीले मैना पोखरीकै पेरिफेरीका सदस्यज्यूहरूलाई मात्रै आकलन गऱ्यौँ भने जनसचेतन अधुरो र अपुरो हुँदो रहेछ।
हजुर।
हामी यो बिगु आलमपुर खोपाचाकुतिर जहाँ हाम्रा दोलखा जिल्लामा रहेका थामी समुदायहरूको पनि बाहुल्यता रहेको छ, झन्डै 3500 जति सदस्यहरू हाम्रो यो संस्थामा आबद्ध हुनुहुन्छ र उहाँहरूसँग पनि हामी पुगिरहँदा हामीले जे जनसचेतन सोचेका छौँ त्यो कुरा अझ हामीले धेरै हाम्रा सदस्यज्यूहरूसँग पुर्याउन सकेका रहेनछौँ। र पहिलो कुरो त सहकारी र सहकारिता भन्ने विषय पनि हामीले बुझाउन सकेका रहेनछौँ भने यो वित्तीय साक्षरता र शिक्षा शिविरबाट केही कुरा चाहिँ पुष्टि भएको छ।
जस्तो अघिल्ला वर्षहरूमा पनि जनसचेतनले वित्तीय साक्षरता कार्यक्रम चलाउँदै आएको थियो जनसचेतनले, यो वर्षको कार्यक्रम र अघिल्ला वर्षहरूमा गरिने कार्यक्रममा फरक चाहिँ के रह्यो?
हजुर हजुर, यो कार्यक्रम त गरियो गत वर्षहरूमा पनि, विशेषतः मै अलिक बढी लाग्यो, तर त्यतिखेर हाम्रा सदस्यज्यूहरूको चासो नै कम रह्यो र यो कार्यक्रम गर्ने कि नगर्ने पनि भन्ने भयो। र अहिले फेरि बिचमा यो सहकारीहरूप्रति हाम्रा विभिन्न जनमानसमा परेका नकारात्मक कुराहरूलाई चिर्न पनि अब जनसचेतन लाग्नुपर्छ र हामी टोल टोलमा जनसचेतन पुर्याउन सक्यौँ र हाम्रा कुराहरू बुझायौँ भने अहिलेको जुन यो अभियानमै आएका विभिन्न खालका अप्ठ्याराहरू छन्, विभिन्न खालका नकारात्मक कुराहरू छन्, यसलाई पनि सच्याउन सकिन्छ र सदस्यहरूले बुझेपछि चाहिँ यो उहाँहरूले नै आफ्नो ठाउँबाट यसलाई व्यवस्थापन गर्नुहुन्छ र हामी अलिकति बढी लाग्यौँ। र विगत वर्षमा भन्दा यो वर्षको हाम्रो वित्तीय साक्षरता कार्यक्रम साँच्चै आफैमा एउटा हामीले सोचे भन्दा पनि बढी सफलता प्राप्त गरेका छौँ र जनसचेतनका बारेमा मात्र होइन, सिङ्गो सहकारी अभियानलाई बुझाउने काम गरेका छौँ। यो काममा चाहिँ जनसचेतन अगाडि बढिराखेको छ।
जस्तो सहकारीले पनि पहिचान गर्न नसकेका कतिपय सवालहरू चाहिँ शेयर सदस्यबाट आइरहेका छन् भन्ने कुरा पनि कतिपय सञ्चार माध्यमहरू, जनसचेतनकै वेबसाइटहरूमा पनि देखिन्छ। यो सहकारीले पहिचान गर्न नसकेका तर शेयर सदस्यहरूको जीवनमा चाहिँ प्रत्यक्ष सरोकार राख्ने त्यस्ता सवालहरू कस्ता कस्ता आए, सुझावहरू के के आए, ती सुझावहरूको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
हस् हजुर, धन्यवाद। हामीसँग धेरै सुझावहरू आएका छन्।
हजुर।
यो सुनवाई कहाँ पुग्छ, कसरी पुर्याउनुहुन्छ भन्ने विषयमा नि यहाँहरूको पक्कै कौतूहलता रहन सक्छ। हामीले यसलाई अहिले यो सुनवाई चाहिँ 3 चरणमा सुन्ने काम गरेका छौँ। सुरुको स्टेजमा यसलाई मैले सङ्कलन गर्ने गर्छु, त्यस पछाडि मेरो निकाय भनेको मैले हाकिम साहब जसलाई प्रमुख कार्यकारी अधिकृतसँग मैले पुर्याउँछु र उहाँ मार्फत हामी सञ्चालक समितिमा पुर्याउँछौँ र यसलाई हामी सम्बोधन पनि तीनवटै ठाउँमा गर्छौँ।
हजुर।
मैले सकेको हाम्रै सक्ने हामी उहाँहरूको जिज्ञासा मेटाउँछौँ, त्यहाँबाट भएन हामी सञ्चालक समितिमा लान्छौँ। सञ्चालक समितिले पनि उहाँहरूको जिज्ञासा, उहाँहरूले दिनुभएका सरसल्लाह सुझावलाई हामीले पुरा गर्न सकेनौँ भने यसलाई चाहिँ हामी साधारण सभामा लगेर उहाँहरूका सरसल्लाह सुझावलाई चाहिँ हामी कार्यान्वयन पनि गर्ने र उहाँहरूको गुनासोलाई सुनवाई गर्ने काम पनि गरेका छौँ।
यो चाहिँ सम्बोधन, सुनवाई सम्बोधन गर्ने प्रक्रियाका कुरा भए। आएका सुझावहरू चाहिँ ठ्याक्कै के के गरिदियो भने चाहिँ साँच्चीकै शेयर सदस्यको हितमा हुन्थ्यो, सहकारी शेयर सदस्यका समस्याहरू सम्बोधन गर्नलाई सहज हुन्थ्यो भनेर शेयर सदस्यले नै दिएका सुझावहरू चाहिँ 1 2 3 2 4वटा अलि।
हजुर, पहिलो सुरुमा आएको त ब्याज दर बढी भयो भन्ने कुरा आएको छ। हाम्रो उहाँहरू अरू सहकारीहरूको अरू वित्तीय संस्थाहरूको भन्दा हाम्रो ब्याज अलि बढी नै छ, हाम्रो 14.5 देखि 16सम्म छ र यो विषयलाई हामी सम्बोधन गर्छौँ भनेका छन् एउटा।
हजुर।
अर्को चाहिँ हामीले यो सदस्यहरूलाई व्यावसायिक बनाउन यो तालिमहरू दिनुपर्ने, विभिन्न खालका ठाउँमा लगेर चाहिँ उहाँहरूलाई चाहिँ देखाउनु पर्ने अध्ययन अवलोकन भ्रमणहरू गराइदिनु भयो भने हाम्रो त्यो ठाउँको नयाँ कुरा सिक्थ्यौँ पनि भन्ने कुरा आएको छ। र यो विषयलाई जनसचेतन विगत वर्षहरूदेखि नै उठाएको हुनाले हामी यो वर्षबाट व्यावसायिकतातिर ध्यान दिन्छौँ। र अर्को सँगै जनप्रतिनिधिसँग जनसचेतन भनेर हामीले 3वटा स्थानीय सरकारहरूसँग हामीले एउटा मिटिङ पनि गरिसकेका छौँ। फागुन 9 गते हामीले कालिन्चोक गाउँपालिकामा गऱ्यौँ, फागुन 17 गते तामाकोशी गाउँपालिकामा गऱ्यौँ, फागुन 27 गते मेलुङ गाउँपालिकामा गऱ्यौँ। र उहाँहरूको पनि साझा कुरा अहिले के आइराखेको छ भने उद्यमशीलतातिर लागौँ, हामीले स्थानीय सरकारले के गर्ने भनेर हामी प्रष्ट छौँ। हामी केही सहुलियत दरमा पैसा हामी उद्यम बनाउनका लागि दिन्छौँ, तर त्यो स्थानीय सरकारले पनि त्यसको स्वामित्व लिने गरेर र ऋण उठाइदिने जिम्मा हामी गर्छौँ, हामी लाग्छौँ भन्नुभएको छ उहाँहरूले। र सँगै अहिले हामीले अब तत्कालै हामीले पनि आफैले एउटा कृषि विज्ञ विशेषतः भेटनेरी सम्बन्धी अध्ययन गरेको मान्छेलाई चाहिँ अब संस्थाले एउटा नियमित कर्मचारी बनाएर चाहिँ उहाँहरूका हितमा पनि लाग्नुपर्छ भनेर हामी लागेका छौँ। सँगै अब जनसचेतनले चाहिँ यो पैसाको मात्रै व्यापार गर्ने होइन, पैसालाई मात्रै सङ्कलन पनि गर्ने होइन, उठेको पैसालाई अब उद्यमशीलतातिर पनि लाउनुपर्छ र हाम्रा सदस्यहरूलाई व्यावसायिकतातर्फ लानुपर्छ भन्ने पनि कुरो छ। र सँगसँगै जोडिएर अरू विभिन्न कुराहरू यो सानसानो देख्दा सानो यो होजियारीको जस्ता धुप बनाउने जस्ता साबुन बनाउने तालिमहरू जस्ता पनि जनसचेतन दिनुपर्छ भन्ने माग आएको छ। र यसलाई अब हामी कति सम्बोधन गर्न सक्छौँ, अब मैले मात्रै सबै कुरा भन्न पनि सक्दिनँ, अब यो सञ्चालक समितिमा लानुपर्छ, हामी कर्मचारीले मात्रै पनि सक्दैनौँ, तर उहाँहरूको माग र सम्बोधनलाई बढीभन्दा बढी हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ।
हजुर, जस्तो उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने चाहिँ शेयर सदस्यहरूबाट सुझाव आएको कुरा गर्नुभयो।
हजुर,
परम्परागत रूपमा हामीले उत्पादन भनेका क्षेत्रहरू उत्पादनमूलक हुन सकेनन्, त्यसैले समस्या आए।
हो,
नयाँ उत्पादनमूलक क्षेत्रको पहिचानै नै पहिलो चाहिँ काम होला नि जनसचेतनको। अब पहिलो चाहिँ पहिचानका कामहरूमा यहाँहरू अगाडि बढ्नुहुन्छ कि तिनै पुरानालाई चाहिँ नयाँ नाम दिएर अगाडि बढ्नुहुन्छ?
हजुरले भने चाहिँ हामी दुइटै विषय सँगै चाहिँ लान्छौँ।
हजुर हजुर
जस्तै पुरानालाई पनि काहीँ गर्नु पर्ला, त्यसले हाम्रो आफ्नो मौलिकतातर्फ पनि अलिकति बढी प्रेरित गर्देला।
हजुर
र अर्को चाहिँ जो नयाँ मान्छेहरू नयाँ उद्यमशीलता नयाँ व्यवसाय गर्न लागिरहनु भएको छ उहाँहरूका लागि त हाम्रो यो वर्ष कम्तीमा नि 20वटा जति त्यस्ता योजनाहरू बनाएर कार्यान्वयन गर्ने भनेर हामी पुगेका छौँ। हामी त्यो चरणमा लाग्छौँ।
हजुर हजुर। जस्तो जनसचेतनसँग जनप्रतिनिधि यहाँहरू गाउँपालिकासँग पनि जानुभएको छ। अब यो उत्पादनको क्षेत्रलाई व्यवस्थित बनाउन गाउँपालिकाको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। गाउँपालिकासँगको समन्वय, सहकार्य, दृष्टिकोण कतिको सकारात्मक पाउनु भएको छ? यो अभियानलाई सफल बनाउन गाउँपालिकाले कस्तो भूमिका निर्वाह गरिदिन सक्ला? यहाँले अहिलेसम्मको अनुभव र भोगाई के छ?
हजुर, अब हाम्रो सुरु 9 गतेकैबाट कुरा गर्दा 9 गते त्यहाँ हामी गाउँ कार्यपालिकाको बैठकमा गएको, उहाँहरूले सिङ्गल डिजिटमा तपाईँहरूको ब्याज झार्नुहोस्, केही अनुदानको पैसा हामी हालिदिन्छौँ र तपाईँहरूले लगानी गरेका मान्छे जो त्यो ऋण उठाइदिने काम हामी गर्छौँ भन्नु यो सबैभन्दा महत्त्वपूर्ण पाटो नै यही हो र हामी यो विषयतर्फ लाग्छौँ। तामाकोशी गाउँपालिकाले पनि उद्यमशीलता र व्यवसायिकतातर्फ उहाँहरूको गाउँ कार्यपालिकाको बैठकले यो विषयलाई अलि बढी उठान गरिदिनु भएको छ र मेलुङ गाउँपालिका पनि यी साझा विषयहरू आएको हुनाले यही विषयतर्फ लाग्नुपर्छ। जहाँको माग र हामीले पनि चाहेको विषय के हो भने हामी स्थानीय सरकारसँग सहकार्य गरेर जान जनसचेतन तयारी छ, हामी जहिल्यै तयारी अवस्थामा रहिरहनेछौँ।
हजुर, यहाँ जनसम्पर्क अधिकृत पनि हुनुहुन्छ, सँगसँगै गुनासो सुनवाई पनि। अब अहिले शेयर सदस्यसँग धेरै नजिक भएर काम गरिरहनु भएको छ। यहाँहरू यो वित्तीय साक्षरता कार्यक्रम, शिक्षा शिविर कार्यक्रम लिएर जाँदा शेयर सदस्यहरू चाहिँ कसरी पहिचान गर्नुहुन्छ कि सबै शेयर सदस्यहरूलाई सँगै राखेर शिक्षा दिनुहुन्छ कि अलिक बुझेका टाठाबाठा शेयर सदस्य मात्रै त्यहाँ हुन्छन् कि यो पहिचानका आधारहरू चाहिँ के छन् यहाँहरूका?
हजुरले भने चाहिँ हामीले अहिलेसम्म पहिचान गर्न सकेका छैनौँ, हामीले एकै ठाउँमा राखेर गरेका छौँ। तर जनसचेतन के विषयमा सचेत छ भने यो आफ्नो पेसा र आफ्नो उहाँहरूको क्षमता अनुसारले पनि पछि चाहिँ अब यसरी गर्नुपर्छ। जस्तै शिक्षकहरूलाई एक दिन बोलाएर एउटा कार्यक्रम गर्ने, व्यवसायहरूलाई मात्रै गराएर एउटा काम गर्ने र मैना पोखरी बजारमा चाहिँ हामीले व्यवसायहरूसँग दुई तिनचोटि यस्ता कार्यक्रम गरेका छौँ। र अब जो कि कृषिमै निर्भर हुनुभएका कृषकहरूको मात्रै गर्ने, उहाँहरूको आफ्ना कतिपय समान धारणाहरू रहन्छन्, समान उद्देश्यहरू पनि रहन्छन्, तर सबै मान्छे छासमेच गर्दा वित्तीय साक्षरताको मात्रै कार्यक्रम चाहिँ भएन, तर उहाँहरूले सोचे चाहिँ नहुन सक्छ कि भन्ने बारेमा हामी यसमा सचेत छौँ र आउने दिनमा हामी उहाँहरूको पेसा अनुसारको आफ्नो व्यवसाय अनुसारको पनि उहाँहरूलाई छुट्टै डाकेर गर्नुपर्छ भन्नेमा चाहिँ हामीसँग यो योजना रहेको छ।
अहिलेसम्मको अभियानमा शेयर सदस्यहरू चाहिँ कतिको सचेत पाउनुभयो यहाँहरूले? शेयर सदस्यको सहकारीप्रतिको बुझाइ धारणा कस्तो पाउनुभयो यो सचेतीकरणको विषयमा चाहिँ?
यो सहकारीको विषयमा त अहिले फेरि यो सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू अलि बढी मिडियाबाजी नै भएको छ, विभिन्न समाचारहरू पनि आइराखेका छन्। धेरै मान्छेहरूलाई यो विषयले अलिकति चिन्तित बनाएको छ। केही मान्छेहरूलाई यो विषयमा थाहै छैन जो सञ्चारको पहुँचमा हुनुहुन्न, तर जो सञ्चारका पहुँचमा पुगेका मान्छेले नै यस्तै विभिन्न खालका हामीसँग हिँडिरहँदा विषयवस्तुहरू उठान गर्नुहुन्छ। यो हो, हामीले जनसचेतनलाई विश्वास गर्ने आधार के हो, किन गर्ने भन्ने बारेमा उहाँहरूले क्वेसन उठाउनुहुन्छ। यसका लागि हामीले तीनवटा कुरा भनेका छौँ। विधि र प्रविधिलाई हेर्नुहोस्, विधि र प्रविधिमा चलेका संस्थाहरू कम्तीमा नि तपाईँको पैसा डुब्दैन। र अर्को कुरा हामीसँग लिक्विडिटी पनि आजका दिनमा भन्दा जनसचेतन ठ्याक्कै 24% भन्दा बढिरहेको छ। कुनै पनि बेला हजुरहरू आफ्नो पैसा फिर्ता माग्न आउनुभयो, म सदस्यता त्याग्छु भन्नु भने हामी तयारी अवस्थामा छौँ। हजुरहरूले यसका बारेमा त्यत्रो धेरै पिर मान्नु परेन। तर अब अरू अभियानमा विभिन्न खालका अप्ठ्यारोहरू आइरहँदा यसले हामीलाई पनि अछुतो चाहिँ नराख्ला नै, काहीँ न काहीँ हामीलाई पनि यसले मानसिक रूपमा तनाव चाहिँ दिएकै छ। तर हामी अरूभन्दा अरूका चाहिँ यहाँ भोलि पैसा फिर्ता गर्न सकिएन, सदस्यहरूले चाहेको बेला जनसदस्य म छोडिदिन्छु, म बस्दिनँ भन्दा पनि हामी विषयमा सचेत छौँ, तयारी अवस्थामा रहेका छौँ। एउटा विषय यो छ भने अर्को विषय चाहिँ धेरै ठाउँमा अहिले पनि अलि दोलखा जिल्लाका पनि सबै ठाउँमा सहकारीप्रतिको समान बुझाइ चाहिँ देखिँदैन, समान बुझाइ चाहिँ पाउन सकिएन।
हजुर, अब यो अभियानले चाहिँ खास गरी शेयर सदस्यमा उत्पन्न भएको दुविधा अविश्वासलाई चिर्न चाहिँ एक हदसम्म सफल भयो भन्ने कुरामा सहकारी विश्वस्त छ।
हजुर, हामी चाहिँ विश्वस्त छौँ। अब हजुरहरू मिडियाकर्मी भइरहँदा के छ यहाँहरूको आफ्नो बुझाइ होला,
होइन, शेयर सदस्य पनि सँगसँगै विश्वस्त छन् यहाँहरूको।
उहाँहरू विश्वस्त हुनुहुन्छ। किन भन्दा उहाँहरूले उठाएको जिज्ञासा र उहाँहरूलाई जुन कुरा चाहिँ उहाँहरूलाई हामीले बुझाउन सकिएको थिएन, अहिले एउटा बुझाउने एउटा अवसर पनि भएको छ। र साधारण सभामा त हो, तर साधारण सभामा उहाँहरूलाई उपस्थित गरेर हिँड्ने हतार हुँदो रहेछ। यसरी उहाँहरूसँग बसेर उहाँहरूको गुनासो सुन्ने कुरा पनि हामी पुगेका रहेनछौँ। र त्यसो हुँदा जनसचेतनसँग मात्र होइन, सहकारी अभियानमै प्रति पनि अब काहीँ न काहीँ यो चाहिँ राम्रै हुने रहेछ, यो बिग्रिँदो रहेनछ। यहाँ चाहिँ हामीले नबुझेको कारणले पनि र पहिलो कुरो त हामीले बुझाउन नसकेको कारणले यहाँ केही दरार उत्पन्न भएको बिचमा हामी बिचमा ग्याप रहेको अहिले यो कुरालाई मेट्ने प्रयत्न जनसचेतनले गर्दैछ।
हजुर, अब यो प्रभावकारी हुँदैछ, यसले धेरै सहकारीलाई सफल बनाउन पनि सहयोग गरेको छ। अबको अभियान शेयर सदस्यसँग जनसचेतन झन प्रगाढ सम्बन्ध बनाउँदै अगाडि कसरी बढ्छ, के छ अबको अभियान चाहिँ?
हजुर, हजुरले भने चाहिँ वित्तीय साक्षरताका बारेमा मैले अघि नै पनि भने, हामीसँग तीनवटा कार्यक्रमहरू छन्। हामी यहाँहरूसँग जोडिन्छौँ, हाम्रा सदस्य र गैर सदस्य र जो हाम्रा भोलिका सम्भावित साना नानीहरू छ 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने मावि स्कुलहरूमा गएर हामी यो गर्ने गर्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले हामी त्यहाँकै सरकारहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्दैछौँ। सरकार हाम्रो त्यहाँको पहिलो हामीलाई न्याय दिने ठाउँ पनि हो र हामीलाई नियन्त्रण गर्ने ठाउँ पनि हो र हाम्रो संरक्षण गर्ने निकाय पनि भएको हुनाले अब हामी स्थानीय सरकारसँग मिलेर जान्छौँ र ठाउँका आधारमा आवश्यकताका आधारमा हामीले केही हाम्रा नीतिहरू परिवर्तन पनि गर्नुपर्ने हुनसक्छ। त्यसका लागि पनि सञ्चालक समिति र उच्च व्यवस्थापन तयार छ। हामीले मात्रै गर्न सक्दैनौँ। मैले अघि नै पनि हजुरसँग विषयवस्तु उठान गरेँ। हामी सञ्चालक समिति मार्फत साधारण सभामा लान्छौँ र साधारण सभामा त्यो विषयलाई पास गराएर हामी उहाँहरूका हितमा गर्छौँ। र अर्को कुरा चाहिँ हामी अहिले यो वर्षबाट हामीले यो सिकेका भोगाई, हामीले जानेका कुराहरू हामी दोलखाका अग्रज पत्रकारहरूलाई राखिरहँदा पनि अब अहिले जनसचेतनले सफलताको एउटा सङ्गालो अथवा के भनेर हुन्छ त्यस्ता विषयवस्तुहरूलाई पनि समेट्नुपर्छ, जसले जनसचेतनलाई बुझ्न सकोस्, नजिकबाट हेर्न सकोस् भन्ने विषयवस्तु पनि यहाँहरूले उठान गरिदिनु भएको छ। विशेषतः यहाँले उठान गरिदिनु भएको छ। यसका लागि पनि जनसचेतन आभारी छ र हामी यो विषयलाई अब कसरी गर्ने भनेर पनि लाग्दैछौँ।